जनजनको संचार धड्कन अरनिको टेलिभिजन यहाँलाई स्वागत छ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा। दर्शकवृन्द, हामीले सदाझै आज पनि पढ्ने, पढाउने र पढाउन पठाउने यी सबैका शैक्षिक मुद्दाहरूलाई हामीले यस कार्यक्रम शिक्षा विशेष सम्बोधनमा राख्ने गर्छौँ र समाधान खोज्ने प्रयासमा पनि रहन्छौँ। र यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ स्कलर्स होम एकाडेमीका प्रिन्सिपल एचएन उपाध्याय। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
शैक्षिक क्षेत्रमै 42 वर्षको अनुभव छ, किताब लेखनमै पनि लगभग 22 वर्षको अनुभव छ सर, होइन?
हजुर हजुर हजुर।
त्यो हुन्छ नि यहाँहरूको पालाको शिक्षा र अहिलेको शिक्षाको कुरा गर्दाखेरि कस्तो छ, कस्तो पाउनु भएको छ?
हाम्रो पालाको शिक्षा भन्ने जुन चाहिँ छ नि, त्यो एउटा चाहिँ मेन्टल डिसिप्लिनमा आधारित शिक्षा थियो। त्यहाँ एउटा टिचरहरूलाई रेस्पेक्ट गर्ने र शिक्षाको त्यति बेला शिक्षाको भोग थियो क्या मित्र। शिक्षाको भोग यो रूपमा थियो कि अब सिकेपछि हामीले केही गर्न सक्छौँ भन्ने एउटा मान्यता थियो र भित्रभित्र एक हिसाबको मोटिभेसन थियो त्यति बेला। हुन त त्यति बेला शिक्षकहरू त्यति योग्य हुनु हुँदैन थियो, यस मानेमा कि अब चाहिँ कम योग्यता भएको टिचरले पनि माथिल्लो कक्षामा पढाउनु पर्थ्यो, अब चाहिँ शिक्षकहरू पाइँदैनथे। तर शिक्षकहरूप्रति हाम्रो श्रद्धा सधैँ रहन्थ्यो, यस मानेमा कि हामीले शिक्षकले दिएको ज्ञानलाई प्रयोग गरेर भोलि भविष्य निर्माण गर्छौँ भन्ने एक हिसाबको विश्वास थियो। तर अहिले आएर कस्तो भएको छ भने विद्यार्थीहरूले शिक्षालाई प्रत्यक्ष र अप्रत्यक्ष दुई तरिकाले चाहिँ सिक्ने गरिरहेका छन्। र अब कतिपय विद्यार्थीहरू अलिकति मेहनतीहरूले इन्टरनेट प्रयोग गरेर, टेक्नोलोजी प्रयोग गरेर पनि सिक्ने, घरमै बसेर पनि धेरै ठुला कुराहरू थाहा पाउने अपर्च्युनिटी पनि छ अहिलेलाई।
हजुर।
त्यो मानेमा अब उनीहरूले स्कुलको शिक्षालाई के छ भने उनीहरूले जे सोचेको छ नि, विद्यार्थीको अहिले होराइजन एकदम वाइड भएको छ कि उनीहरूका सोच धेरै फरक छन्, ती सोचलाई कतिपय शिक्षण संस्थाहरूले नबुझ्न पनि सक्छन्।
हजुर, लामो अनुभव छ शैक्षिक क्षेत्रमा, त्यही भएर नै स्कलर्स होम एकाडेमी पनि सञ्चालन गर्नुभएको छ।
हजुर,
स्कलर्स होम एकाडेमीको परिचय दिनुपर्दाखेरि कसरी दिनुहुन्छ?
खास गरी हामीले यो चाहिँ 62 सालमा सुरु गरे हो र यो 62 सालमा सुरु गर्दाखेरिमा अब शिक्षालाई अलिकति प्रयोगात्मक, जीवन उपयोगी बनाऊ, प्रयोगात्मक बनाऊ भनेर चाहिँ सबै विषयमा ल्याब इस्टाब्लिसमेन्ट गर्ने र इनिसियली म्याथमेटिक्स ल्याबलाई चाहिँ बढी फोकसमा राख्ने र अनि अरू ल्याबहरू क्रमशः विकसित गर्दै गर्दै गएर विद्यार्थीहरूलाई चाहिँ आफूले पढेका कुराहरूलाई ल्याबमा टेस्ट गर्न मिल्ने र सत्य तथ्य र निचोटमा जाने र रिसर्च ओरिएन्टेड हुने, चाहिँ अलिकति खोजमूलक कार्यमा चाहिँ संलग्न हुने हिसाब किताबले सहयोग गरौँ भनेर हामीले खोलेको हो।
हजुर।
र हामी त्यही मान्यता र तिनै उद्देश्यका साथ अहिलेसम्म आइसकेका छौँ। अब हामीले 12 वर्ष कम्प्लिट गरेर 13 वर्षको खुट्किलो टेक्दैछौँ, त्यस्तो छ।
हजुर, टिचिङ मेथोडोलोजीकै कुरा गर्नुपर्दाखेरि यहाँहरूले कस्तो खालको टिचिङ मेथोडोलोजीहरू अपनाएर आफ्नो विद्यार्थीहरूलाई अध्यापन गराउँदै आउनु भएको छ?
वास्तवमा हाम्रोमा अलिकति के फरक छ भने हामी केही कुरामा अरूभन्दा पृथक छौँ कि मेथडमा पनि, अब टाइमिङमा पनि, हरेक कुरामा। जस्तो म उदाहरण भनौँ, हाम्रो स्कुलमा 75 मिनटको टिचिङ पिरियड हुन्छ, दिनमा जम्मा 4 पिरियड पढाइन्छ। यो 4 पिरियड किन पढाइन्छ भन्दा एकजना विद्यार्थीले 8 पिरियड पढ्यो भने 8वटा होमवर्क, 8वटा किताब, अनि 8वटा क्लास वर्क कपी, 8वटा होमवर्क कपी, 8वटा रफ कपी होला सम्बन्धित विषयको गर्दाखेरि एउटा ठुलो भारी बोक्नुपर्ने र अनि दिएको होमवर्क समयमा नसक्ने अनि होमवर्क नगर्दाखेरिमा पनिसमेन्ट खानुपर्ने नहोस् भनेर हामीले दिनमा जम्मा 4 पिरियड पढाउँछौँ।
हजुर।
र हाम्रा पिरियडहरू कस्ता हुन्छन् भने यसलाई चाहिँ टिचिङ पिरियडभन्दा इन्टरेक्टिभ लर्निङ पिरियडको रूपमा हामीले चाहिँ परिभाषित गरेका छौँ।
हजुर।
र जति त्यो विषयमा त्यो दिन गर्नुपर्ने कुरा हुन्छ, मोरले सबैजसो कुराहरू विद्यार्थीले त्यही पिरियडमा सकोस्, उसले चाहिँ क्लास वर्क मार्फत, अनि टिचरले पनि विद्यार्थीले गरेको काम भेरिफाई गर्न सकोस्। जस्तो 45 मिनट गयो, 45 मिनटमा 5-7 मिनट यताउता गफ गर्यो, अनि चाहिँ अब फेरि लास्टमा गएर 5-7 मिनट अर्कै हिसाबले कन्क्लुजनतिर गयो, जाँदाखेरि थोरै पिरियड मात्रै पढ्न पाउँछ नि, थोरै समय। त्यो समयलाई हामीले कट अफ गरेर 75 मिनटलाई चाहिँ एक्टिभिटी ओरिएन्टेड पिरियडको रूपमा लिएका छौँ। र अनि त्यसमा once a week practical in all subjects, हरेक सब्जेक्टमा वान्स अ विक प्र्याक्टिकल हुन्छ। त्यो प्र्याक्टिकल प्रोजेक्टको रूपमा हुनसक्छ, टास्क सिटहरू कम्प्लिट गर्नेको रूपमा हुनसक्छ, एक्सपेरिमेन्टेसनको रूपमा हुन सक्ने हुन्छ, भेरिफिकेसनको रूपमा हुन सक्ने हुन्छ। त्यो हिसाबले हामीले चाहिँ फरक तरिकाले एउटा इन्भाइरोमेन्ट बनाएर गएका छौँ।
एउटा विद्यार्थीले स्कुलमा हुन्छ नि आर्जन गर्ने शिक्षा अलिकति धेरै हदसम्म चाहिँ टिचरमा भर पर्छ के, उसले बुझ्ने नबुझ्ने होइन, उसलाई गाह्रो अप्ठ्यारो लाग्ने कुरामा।
हो।
यस्तो हुँदाखेरि यहाँहरूले चाहिँ आफ्नो शिक्षक टिमलाई कसरी तयार पार्नु भएको छ?
अनि खास गरी हाम्रोमा के हुन्छ भने हरेक वर्षको सुरुवातमा केही शिक्षकहरू चेन्ज हुनुहुन्छ कि, किनभने उहाँहरूको पनि एउटा अब्जेक्टिभ हुन्छ, सर्टेन अब्जेक्टिभ मिट भएपछि हामीले नयाँ रिक्रुटमेन्ट गरे पनि वा पुरानो शिक्षक भए पनि हामीले हरेक वर्षको सुरुवातमा मिनिमम 7 दिनदेखि आवश्यक पऱ्यो भने 15 दिनसम्मको हामीले चाहिँ तालिम सञ्चालन गर्छौँ। र अनि त्यो तालिम अवधिभरमा हामीले के गर्छौँ भने वर्षभरिमा चाहिने करिकुलम निर्माण गर्ने, टिचिङ मेटेरियलहरूको चाहिँ यकिन गर्ने, हामीले के चाहिँ प्रयोग गरेर शिक्षण गर्न सक्छौँ, कुन प्र्याक्टिकल चाहिँ टास्क दिन सकिन्छ र कसरी कोर्स कम्प्लिट गर्ने र कतिवटा परीक्षा लिन सकिन्छ, परीक्षाको क्वेसनको स्थिति के हुन्छ, त्यो सबै कुरा हामीले इनिसियली सुरुमै सकेका हुन्छौँ। सुरुमा सकिसकेपछि अनि त्यसैलाई चाहिँ गाइडलाइन मानेर हामीले वर्षभरि पढाउँदै जाने हाम्रो कार्यक्रम हुन्छ।
यो भनेको रिजल्ट ओरिएन्टेड भयो है,
र रिजल्ट ओरिएन्टेड होइन, कस्तो हो भने यो एउटा प्लानिङ बेस्ड हो के। इनिसियली प्लानिङ गर्ने, प्लानिङ बिना हिँड्यो भने त हामी गन्तव्यमा पुग्दैनौँ, कहाँ जाने कसरी।
पढाइसँगै होइन हुन्छ नि उहाँहरूको अब मनोविज्ञानलाई बुझेर ट्रिट गर्ने खालको त्यो कुराहरूमा चाहिँ कतिको जोड दिनुभएको छ यहाँले?
अनि त्यसमा हाम्रो विशेष जोड त त्यसैमा हो, के भने education for the preparation of future life भन्ने हिसाबमा हाम्रो चाहिँ थिम चाहिँ त्यस्तो छ। त्यो कारणले विद्यालय जीवनमा विद्यार्थीले सक्यो भने, भ्यायो भने उसले आफूले चाहेका सबै किसिमका सिपहरूलाई एउटा म्याचुरिटीमा सिक्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अनि त्यो मान्यतालाई चाहिँ गर्नको लागि हामीले के छ भने अब यो हामीले पढाउने मात्रै काम गर्दैनौँ कि हाम्रोमा इसिए, सिसिए अतिरिक्त क्रियाकलापहरू त्यस्ता चाहिँ क्रियाकलापहरू हुन्छन् र ती क्रियाकलापभित्र अनि हाम्रो विशेष रूपमा हाम्रो स्कुलको फरक पृथक कार्यक्रम भनेको क्लबहरू भन्ने हुन्छ कि क्लबमा जस्तो एउटा विद्यार्थी फुटबलमा इन्ट्रेस्टेड भयो भने उसले फुटबल खेल्न पाउने कि नपाउने, अनि अर्को विद्यार्थी अब क्रिकेटमा चाहिँ इन्ट्रेस्टेड भयो गर्न पाउने नपाउने, अर्को चाहिँ करातेमा भयो गर्न पाउने कि नपाउने भनेर हामीले डिफ्रेन्ट क्लबहरू बनाउँछौँ।
हजुर
र अनि हाम्रोमा एकाडेमिक बेस्ड र चाहिँ यो extra activity based, game and sports base गरेर दुई स्ट्रिममा इसिए एक्टिभिटिजहरू हुन्छन्।
हजुर
अनि यी एक्टिभिटीहरूले उनीहरूका चाहिँ इनर ट्यालेन्ट जुन चाहिँ हुन्छ नि त्यसलाई बाहिर ल्याउनलाई चाहिँ सहयोग पुर्याउँछ। जस्तो फर इक्जाम्पल कोही विद्यार्थी भोलि गएर नेता हुन्छु भन्छ भने त्यसलाई अब लिडरसिप ट्रेनिङ त्यो हिसाबको चाहिँ ट्रेनिङ दिने, पब्लिक स्पिकिङ भन्ने क्लबमा राखिदिने, अनि त्यो क्लबमा उसले चाहिँ आफ्ना भावनाहरूलाई एक्सपोज गर्ने, अनि इभालुएटरले इभालुएट गर्ने, उसलाई मोटिभेसन गर्ने गरेर हामीले उसलाई बिस्तारै अघि बढाउँछौँ।
हजुर
र मिस एन्ड मास्टर ट्यालेन्ट भन्ने एउटा स्पेसिफिक कार्यक्रम हुन्छ, जुन कार्यक्रमले वर्षमा एउटा चाहिँ मिस्टर र अनि अर्को मिस, जस्तो यो चाहिँ मिस टिन भन्ने जस्तै गरी त्यो हामीले तयार गर्छौँ कि त्यो हाम्रो स्कुलभित्रै तयार गर्छौँ। यसलाई चाहिँ एउटा सेलिब्रेसनकै रूपमा हामीले चाहिँ मनाउँछौँ। अनि त्यसबाट विद्यार्थीहरूले धेरै कुरा सिक्छन्। त्यहाँ हरेक फोटोग्राफीदेखि लिएर सपिङदेखि लिएर स्विमिङदेखि लिएर अनि पछि पब्लिक स्पिकिङदेखि लिएर अनि स्टेजमा एक्सपोज गर्नेदेखि लिएर सबै कुराहरू उनीहरूले गर्न पाउँछन्। अनि त्यसरी गर्न पाइसकेपछि के भयो त भनेर भन्दाखेरि शिक्षालाई एजुकेसन फर अलराउन्ड डेभलपमेन्ट भन्ने कन्सेप्टभित्र हामी चाहिँ एक्सर्साइज गर्दैछौँ र विद्यार्थीलाई होप बाँड्दैछौँ।
हजुर।
There is always hope for better tomorrow भन्ने फेरि हाम्रो अर्को एउटा नारा जस्तो छ।
एउटा शैक्षिक संस्था सञ्चालन गर्नको लागि होइन, शिक्षक, अभिभावक र विद्यार्थी यी तिन पब्लिक मास होइन, सबैको एउटा इन्टररिलेसन हुन्छ के, कस्तो छ सम्बन्ध यहाँहरूकोमा?
हजुर, र अनि पब्लिक मास पनि हुनु। हजुर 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 हजुर, एकदम सकारात्मक सम्बन्ध छ। अब शिक्षक विद्यार्थीको बिचमा, शिक्षक र एडमिनिस्ट्रेसनको बिचमा, एडमिनिस्ट्रेसन र विद्यार्थीको बिचमा त एक हिसाबको हार्मोनी यति राम्रो सम्बन्ध छ कि अब त्यसलाई अब हामीले व्याख्या गर्ने अब चाहिँ विशेषण खोज्नुपर्छ। र अभिभावकहरू पनि हामीलाई ठुलो सपोर्ट छ। उहाँहरूले हामीले गरेका सबै क्रियाकलापहरूमा उहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ। अनि हामीसँग फेरि हाम्रो स्कुल यस्तो स्कुल हो जसले कुनै पनि अभिभावकले चाहेमा एडमिनिस्ट्रेसन जति बेला पनि उपस्थित हुन्छ। जस्तो म प्रिन्सिपल हुँ, म प्रिन्सिपल भनेर ल प्रिन्सिपल फुर्सदिलो छैन, यहाँ छैन भनेर कुरा गरिँदैन हामीले। अब म पढाउन कक्षामै गएको छु भने त अब अवरोध गर्ने कुरा भएन। अरू अवस्थामा मेरो फ्री टाइम प्यारेन्ट्सहरूको लागि नै हुन्छ। अनि उहाँहरू आउनुहुन्छ, हामी कुरा गर्छौँ, एउटा विद्यार्थीको समस्या बारेमा छलफल गर्छौँ, के गर्न सकिन्छ स्ट्राटेजी बनाउँछौँ। अनि त्यही आधारमा घरको इन्भाइरोमेन्ट बनाउनको लागि हामीले फोकस गर्छौँ। शिक्षा भन्ने स्कुलमा मात्र हुँदैन, घरमा पनि हुन्छ। यो कुरा यहाँले बुझिदिनु पऱ्यो, तपाईँहरूले त्यो इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो। तपाईँको बच्चाले होमवर्क गरेन भने तपाईँले गाली गरेर उसले होमवर्क गर्नेवाला छैन, पिटेर होमवर्क गर्नेवाला छैन। होमवर्क नगर्नको कारण के हो, कि त्यसमा तपाईँ आफै कारण भएको पो छ कि, जस्तो अब तपाईँको बानी व्यवहार आनी बानीबाट विद्यार्थी इरिटेट पो छ कि। अब सबै बाबाआमाको बानी व्यवहार विद्यार्थीको फेभरेबल त हुँदैन। कसैले ड्रिङ्क गरेर आउला अरे, कसैले राति अबेला आउने, बिहान बिहानै उठेर जाने होला अरे। अनि आफ्नो चाहिँ उसले चाहेको दिन एउटा बिदाको दिन मलाई टाइम दिनु न, आज मलाई फन पार्कमा लैदिनु, यसो गर्नु भनेर विद्यार्थीले इन्ट्रेस्ट जाहेर गरेर बेला त्यो दिन नसकेको अवस्था हुनसक्छ। त्यसको रिफ्लेक्सन यता होमवर्कमा गएर अथवा पढाइमा गएर पर्न सक्छ नि त। त्यो भएर अनि चाहिँ के छ भने अझ हाम्रो त योजना कस्तो हो भने अहिले हामीले त्यो गर्न सकिरहेका छैनौँ, तर टुगेदर विथ प्यारेन्ट्स भनेर चाहिँ केही प्यारेन्ट्सहरूलाई, इन्ट्रेस्टेड प्यारेन्ट्सहरूलाई आफ्नो बच्चाको क्लासमा राखेर सँगसँगै टिचिङ गर्ने कि, अनि विद्यार्थीलाई गरेको टिचिङमा कसरी मेरो बच्चाले सिकिराखेको छ, सानो कक्षामा विशेष गरी नर्सरी एलकेजी युकेजीमा मेरो बच्चाले यसरी सिकिराखेको छ, अनि यो हिसाबको इन्भाइरोमेन्ट मेरोमा हुनुपर्छ भन्ने कुरा उहाँले त्यो कक्षा हेरेर थाहा होस् के।
हजुर। हजुर।
अनि त्यो भयो भने अनि चाहिँ बच्चा राम्रोसँग ग्रो हुनसक्छ।
सामान्यतया विद्यार्थीहरूलाई स्कुल लेभलमा सबैभन्दा गाह्रो विषय लाग्ने भनेको गणित विषय लाग्छ है। तर यहाँहरूले चाहिँ गणित विषयलाई एउटा छुट्टै उदाहरणीय कक्षाको रूपमा सञ्चालन पनि गरिराख्नु भएको छ क्या, यसको बारेमा अलिकति भनिदिनु न, कसरी सहज बनाउनु भएको छ गणित विषयलाई यहाँहरूले?
धेरैले भन्छन् होइन। हजुर हजुर। अब यस्तो छ, वास्तवमा हामीले पहिला कुरा गणित चाहिँ डेभलपमेन्टको लागि, कम्फोर्टको लागि, अलिकति चाहिँ यो उन्नतिको लागि भनौँ न, यो सबैको लागि गणित नभई नहुने विषय हो। जस्तो मैले एउटा उदाहरण भनौँ, जब चाहिँ यो सोभियत सङ्घले स्पुतनिक उडायो नि, उडाएपछि अमेरिका थर्कियो।
हजुर।
थर्किएपछि अमेरिकाले के गर्यो भने तत्कालै उनीहरूले आफ्नो करिकुलम रिभ्यू गरे कि। हो त्यही हिसाबले चाहिँ अब के हुन्छ त भने भन्दाखेरि जुन चाहिँ शिक्षा छ, अब यो शिक्षाबाट आउने जुन आउटपुट हुन्छ, अनि त्यो आउटपुटको आधारमा हामीले चाहिँ प्रोग्रामलाई चाहिँ यो चेन्ज गर्ने, मोडिफाई गर्ने, अनि त्यही अनुसार अगाडि लानेतिर हामी जानुपर्ने हुन्छ होइन। अनि त्यही अनुसारका प्रयासहरू भएका छन्।
हजुर। अहिले हुन्छ नि प्रयोगात्मक, अब टेलिभिजन हेर्ने दर्शकहरूले पनि।
अनि अब यो अब म्याथकै सिलसिलामा तपाईँले भन्नुभयो होइन, अब म्याथको सिलसिलामा कुरा गर्दाखेरि म्याथलाई सजिलो कसरी गर्नुभएको छ भन्नुभएको छ नि।
हजुर।
अब म्याथलाई अब चाहिँ मैले अब यो 42 वर्षको टिचिङ अनुभव, म प्रिन्सिपल मात्रै होइन, म टिचर पनि हो क्या। मैले पाएँ भेट्टाएँ भने विद्यार्थीलाई पढाउन चाहन्छु, अनि विद्यार्थीलाई काउन्सिलिङ गर्न चाहन्छु, उनीहरूमा एउटा सकारात्मक सोच विकास गर्न चाहन्छु र गणितमा पनि सकारात्मक सोच विकास गर्नको लागि म प्रयत्नरत रहन्छु।
हजुर।
र अब हाम्रो स्कुलमा के छ भने एक कक्षादेखि 7 कक्षासम्म 200 नम्बरको म्याथमेटिक्स पढाइ हुन्छ, 2 पिरियड, दिनमा 2 पिरियड पढाइ हुन्छ कि। अनि त्यसपछि गएर 8, 9, 10मा त अरू स्कुलले पनि गरेका हुन्छन्, अप्सनल म्याथ हुन्छ, कम्पलसरी म्याथ हुन्छ, दुईवटा म्याथ यसै हुने भयो। हाम्रो 1 देखि 10सम्म दुईवटा म्याथ हुने भयो। दुईवटा म्याथ भइसकेपछि एउटा म्याथ थ्योरिटिकल म्याथ भयो, एज it is जसरी एक्जिस्टेड भएको छ, जुन तरिकाले गरिएको छ, एउटा त्यो हुन्छ। अनि अर्को त्यो थ्योरीलाई भेरिफाई गर्ने प्र्याक्टिकल म्याथ हुन्छ कि। अनि प्र्याक्टिकल म्याथमा विद्यार्थीहरूले चाहिँ गणित सिक्ने हिसाब किताबमा गणितलाई छुने, गणितलाई देख्ने, गणितलाई हेर्नेदेखि लिएर टच फिल एन्ड सी भन्ने प्रिन्सिपलभित्र उनीहरूले एक्सपेरिमेन्ट गरेका हुन्छन्। अनि त्यो एक्सपेरिमेन्टले उनीहरूले गरेका कामहरूलाई, हामीले वर्षभरि गरेका कामहरू जुन हुन्छ त्यसलाई चाहिँ एक्जिबिसन मार्फत एक्सपोज पनि गरिदिन्छौँ उनीहरूलाई सोसाइटीमा। अनि त्यसले गर्दाखेरिमा एउटा छुट्टै किसिमको मोटिभेसन छ र विद्यार्थी एकदम लगनशील भएर म्याथमेटिक्स पढ्छन् र हामीले त्यसैको लागि म्याथमेटिक्स ल्याब इस्टाब्लिस पनि गरेका छौँ।
म्याथमेटिक्स ल्याब भन्ने बित्तिकै सबैलाई अचम्म लाग्न सक्छ। साइन्सको ल्याब, कम्प्युटरको ल्याब होइन, होटल म्यानेजमेन्टको ल्याब, एउटा सबैको ल्याब कल्पना गरे हुन्छ होइन, तर म्याथमेटिक्सको ल्याब कस्तो हुन्छ भन्ने पनि एउटा प्रश्न हुन्छ क्या।
हजुर हजुर। होइन, म्याथको ल्याब भने कस्तो हुन्छ भने अब म्याथको हुन त अब कतिपय मान्छेलाई एउटा भ्रम छ, म्याथका बजारमा पाएका केही मेटेरियलहरू लगेर एक ठाउँमा सजाएर राखौँ अनि त्यसैलाई ल्याब भनेर परिभाषित गरौँ भन्ने एउटा ऊ पनि छ। तर ल्याब भनेको जीवित हुनुपर्छ। जीवित भनेको के हुन्छ भने म्याथमेटिक्स ल्याबमा मेटेरियल त हुन्छन् नै, रिसोर्सेसहरू पनि हुन्छन् होइन, सबै कुराहरू त्यहाँ चाहिने कुरा राखिएको हुन्छ र त्यसको साथसाथमा विद्यार्थीले गर्ने टास्क चाहिँ असाइनमेन्ट जुन चाहिँ हुन्छ त्यो चाहिँ ठ्याक्क पारेर राखेको हुन्छ कि विद्यार्थीले गएर के गर्ने कसो गर्ने भन्ने कुरा पहिल्यै थाहा हुन्छ। अनि उसले त्यहाँको मेटेरियल झिकेर भेरिफाई गर्ने हो कि मेटेरियल आफै बनाउने हो कि अथवा टिचरले गरेको डेमोन्स्ट्रेसनलाई उसले मोडिफाई गर्ने हो कि वा चाहिँ ग्राफ खिचेर चाहिँ त्यसको एनालिसिस गर्ने हो कि, त्यस्तो कुरा छ कि। त्यो हुनाले मान्छेले के भन्छ भने म्याथमेटिक्स र साइन्स ल्याब डिफ्रेन्ट भने जस्तो कुरा हुन्छ। तर तपाईँलाई मैले भनौँ, हाम्रो स्कुलको साइन्स ल्याब पनि डिजिटल छ कि। कस्तो छ भने क्यालकुलेटरबाट एक्सपेरिमेन्ट गर्ने।
हजुर।
किन हामीसँग यस्तो क्यालकुलेटर छ जुन क्यालकुलेटरले इन्भाइरोमेन्टमा ह्युमिडिटी नाप्छ, माटोको पिएच लेभल नाप्छ, रियाक्सन प्याटर्नको एनालिसिस गर्छ, त्यसलाई ग्राफ बनाएर दिन्छ। र हाम्रो पढाइ, हाम्रो देशको पढाइमा के छ भने म्याथ पनि ग्राफिकल छैन। हुनुपर्ने त म्याथ के हो भन्दाखेरिमा हरेक कुरालाई ग्राफ गरेर चाहिँ एनालिसिस गर्न सकिन्छ। अनि यसरी ग्राफिकल एनालिसिसतिर मान्छे गयो भने त्यो एनालिस्ट हुन्छ, ऊ चाहिँ वैज्ञानिक म्याथमेटिकल साइन्टिस्ट हुन पुग्छ कि। अनि त्यतातिर हामीले प्रयास होस् भनेर हामीले त्यस्ता अपर्च्युनिटीहरू ल्याबमा राखेका छौँ। विद्यार्थीले कुनै एउटा चाहिँ जस्तो फर इक्जाम्पल सिम्पल इन्ट्रेस्टै निकाल्न पऱ्यो भने पनि y equals to 1 plus 1x भन्ने सिम्पल इन्ट्रेस्टको इक्वेसन हो, can you imagine भनेर विद्यार्थीलाई हामीले सोध्न पनि सक्छौँ।
हजुर। हजुर।
अथवा तपाईँलाई नै मैले भने नि तपाईँ छक्क पर्नुहुन्छ, सिम्पल इन्ट्रेस्ट भन्दा बित्तिकै पिटिआर ओभर 100 भन्नु होला यहाँले होइन। तर कुरा चाहिँ के छ त भनेर भन्दाखेरि हामीले यसलाई इक्वेसनबाट र ग्राफबाट पनि गर्न सक्छौँ भनेर विद्यार्थीले फरक ग्राफ खिचेर अनि चाहिँ जुनसुकै पैसाको जुनसुकै समयको लागि जुनसुकै डिग्रीमा पनि उनीहरूले चाहिँ एकुरेट रिजल्ट चाहिँ फोरकास्ट गर्न सक्छन्। भनेपछि त्यही हो त्यो चाहिँ ल्याबको कुरा भनेको।
विद्यार्थीहरूलाई प्र्याक्टिकली डिफ्रेन्ट एङ्गलबाट भेरिफाई गरेर त्यसबाट एउटा सेल्फ सेटिस्फ्याक्सन लिने, उनीहरूले नयाँ कुरा गरेको अनुभूति दिने, त्यो भयो भने त ऊ त्यो चाहिँ मोटिभेटेड भएर गइरहन्छ नि त। त्यो हिसाबले हामीले गरेका छौँ।
सुरुवाती चरणदेखि नै यहाँले यो म्याथमेटिक्सलाई फोकस गर्नुभएको कि पछि एउटा टाइममा आएर?
अनि यस्तो खास मेरो चाहिँ कन्सेप्ट के हो भने म जब म्याथमेटिक्स टिचर भएँ नि, म म्याथमेटिक्स टिचर भइसकेपछि मलाई म्याथ पढाउन निकै कठिन भयो।
हजुर।
कठिन भएपछि मैले विकल्पको खोजी गरेँ र अनि यसरी विकल्पको खोजी गर्दै गर्दै जाँदाखेरिमा यो म्यानिपुलेटिभ अथवा मेटेरियल युज गरेर पढाउँदाखेरिमा विद्यार्थीले बुझ्छन् भन्ने कुरा मैले चाहिँ धेरै पहिलादेखि थाहा पाएँ र त्यही अनुसार आफूले जानेका कुराहरूलाई गर्दै गर्दै आएँ। र पछि आएर हुन त म जहाँ पढाएँ नि, जस्तो गण्डकी बोर्डिङमा मैले पढाएँ, अब सम्झिनुपर्छ, त्यहाँ मैले म्याथमेटिक्स ल्याब बनाएँ। ग्लोबल कलेजिएट स्कुल पोखरामा पढाएँ, मैले त्यहाँ पनि म्याथमेटिक्स ल्याब बनाएँ। र अहिले म यहाँ चाहिँ स्कलर्स होम एकाडेमीमा छु, यहाँ पनि म्याथमेटिक्स ल्याब बनाएको छु। मैले ल्याबको कन्सेप्ट छर्दै हिँडेको मान्छे हो। र अनि यहाँ नेपालमा पनि मैले सुरुमा के गरेँ भने 2006मा राष्ट्रिय स्तरको म्याथमेटिक्स एक्जिबिसन गरेँ। तपाईँलाई अचम्म लाग्ला म्याथको एक्जिबिसन हुन्छ के हुन्छ भनेर। हाम्रो 200वटा स्टल थियो, 200वटा स्टलमा म्याथै मात्रै थियो र एउटा स्टलमा 2जना विद्यार्थी थिए। 400जना विद्यार्थीले भिजिटरहरूलाई म्याथको बारेमा एक्सप्लेन गर्थे मेटेरियल प्रयोग गरेर, र त्यो सबै मेटेरियल मैले बनाएको मेटेरियल थियो। अनि त्यसपछि काठमाडौँमा के भयो भने ओहो म्याथमा पनि मेटेरियल हुँदो रहेछ, म्याथमा ल्याब बनाउन सकिँदो रहेछ भन्ने कन्सेप्टमा मान्छेहरू अलिकति सचेत हुन पुगे। र अब अहिले तपाईँले म्याथमेटिक्स मेटेरियल, म्याथमेटिक्स ल्याबको बारेमा कुनै पनि फाउन्डरलाई कुरा गर्नुभयो भने उनीहरू एकदम रुचि लिएर सुन्छन् क्या, यो कसरी गर्ने होला, हाम्रोमा गर्न सकिन्छ कि सकिँदैन, यो त आवश्यक हो भन्ने कुरा फिल भएको छ यहाँ। अनि मैले त्यस्तै एक्जिबिसन 2008मा पनि गरेँ। दुवै एक्जिबिसनमा करिब करिब 25-25 हजार गरेर 50,000 मान्छेले हेरे, त्यति मान्छे बेनिफिटेड भयो भनेर भन्नुपर्छ। अनि अलमोस्ट काठमाडौँ, ललितपुर, भक्तपुरका धेरैजसो स्कुलका टिचरहरूले थाहा पाए अनि उनीहरूले हेरे, त्यसबाट सिकेर अनि सानातिना प्रयास।
म्याटेरियल्सहरू चाहिँ के के हुन्छ प्रयोगशालामा भनौँ न,
अनि मेटेरियल त अब यस्तो छ, अब तपाईँको आवश्यकता अनुसार अब मेटेरियल जे पनि हुनसक्छ। अब जस्तो एउटा टुथपेस्टको
यहाँहरूले चाहिँ कसरी सजाउनु भएको छ म्याथमेटिक्स प्र्याक्टिकल?
होइन, हामीले त के छ भने अब म आफै एउटा आर्किटेक्ट जस्तो, म आफै एउटा चाहिँ क्राफ्ट वर्कर जस्तो, म आफै एउटा आर्टिस्ट जस्तो मान्छे भएको हुनाले मैले म्याथमेटिक्सलाई आर्टिस्टिकली डिजाइन गरेको छु कि विद्यार्थीलाई। अब जस्तो मेटेरियलमा एउटा क्युब भन्यो, अनि क्युब पनि कस्तो हुन्छ भने अब झन्डा पूजामा खेल्ने पनि क्युबै हो होइन। अब चाहिँ त्यो कुनै कुनै चिनीको चाहिँ क्युबमा राखेको हुन्छ, त्यो पनि क्युबै हो। अब धेरै हिसाबका क्युबहरू हुन्छन् होइन। अनि ती क्युबहरूमा चाहिँ त्यसलाई विद्यार्थीलाई च्याट्ट टच गर्ने गरी क्युब कसरी बनाउन सकिन्छ भन्ने एउटा कुरा हुनसक्छ। अनि मैले त के पनि गरेको छु भने देख्दाखेरि क्युब छ अनि फोल्डिङ गरेर खोलेर हेऱ्यो भने फेरि अर्कै वस्तु छ। त्यस्तो आश्चर्यजनक कुराहरू निर्माण गर्ने, तर तिनीहरूले म्याथमेटिकल रिलेसन र प्रिन्सिपललाई नै भेरिफाई गर्नको लागि सहयोग गर्ने गरी यो गऱ्यो भने विद्यार्थीलाई टक्क उसको मन छुन्छ, उसलाई आकर्षण गर्छ र ऊ चाहिँ इन्भल्भ, मैले पनि यो कुरा गर्न पाए हुँदो भनेर उद्यत रहन्छ। अनि त्यही बेलामा उसलाई सिकाउने हो नि त। यो मोन्टेसरी कन्सेप्ट पनि त्यस्तै हो कि विद्यार्थी खेल्दै जान्छ, घुम्दै जान्छ र के कुरामा बढी रुचि गर्छ त्यही कुरालाई लिएर चाहिँ अनि आफ्नो कन्सेप्ट र कन्टेन्टहरू डेभलप गर्न खोज्ने हो नि। म्याथलाई पनि मैले त्यही हिसाबमा के गरेको छु भने विद्यार्थीको रुचिलाई एनालिसिस गर्ने, उसले केमा बढी फोकस गर्यो अनि त्यसैमा बढी ध्यान दिएर सानो कक्षाहरूमा त्यस्तो गऱ्यो भने सजिलो हुन्छ। त्यसरी चाहिँ गरेका छौँ होइन। र सजाउने कुरामा त मैले के भनेको छु भने यो देशलाई नै म्याथले सजाउन सकिन्छ भन्ने मेरो कन्सेप्ट छ।
हजुर
जस्तो मैले अब तपाईँलाई आश्चर्य लाग्ला, मैले म्याथमेटिक्स टावरको कल्पना गरेको छु। अब जस्तो यो देशमा मानव निर्मित आश्चर्यका कुराहरू बनाएर पर्यटकहरूलाई कसरी आकर्षण गर्ने, जस्तो आइफिल टावर भन्ने छ पेरिसमा, त्यो पहिला बनाउँदाखेरिमा एउटा गेटको रूपमा बनाइएको, पछि त्यसलाई टावरमा विकसित गरियो।
हजुर
अनि त्यो 2 वर्षभित्र भत्काउने सम्झौता थियो, भत्काउन भनेर चाहिँ क्याबिनेटको बैठक बस्यो, यसलाई केही वर्ष चल्न दिउँ भन्यो। अब अहिले आएर त्यो जीवित भएर के भयो त भन्दाखेरिमा पेरिसले वर्षमा 72 लाख भिजिटर चाहिँ त्यो आइफिल टावरले मात्रै भित्राउँछ। र ती भिजिटरहरूले के के गर्छन् त भनेर भन्दाखेरिमा नम्बर 1 त्यही टावरमा पैसा तिरेर चाहिँ 30 युरो तिरेर चाहिँ तिनीहरू टावरमा हेर्ने अनि तलमाथि गर्ने कुराहरू गर्छन्।
हजुर
अनि जब टुरिस्ट त्यहाँ गयो भनेदेखि त ऊ होटलमा बस्छ, लजमा बस्छ, त्यहाँको बिजनेस चल्यो, उसले केही कुराहरू किन्छ, क्युरियोका सामानहरू लिएर आउँछ, एउटा बिजनेस दियो नि त मुलुकलाई। भनेपछि एउटा मुलुकको इकोनोमी पार्ट हुनसक्छ क्या एउटा कुरा। त्यही हिसाबले मैले यो म्याथमेटिक्स टावरको कल्पना गरेको छु होइन। यो टावर नेपालमा भयो भने विश्वमा कहीँ पनि म्याथमेटिक्स टावर छैन, मैले कल्पना गरेको छु। त्यहाँभित्र के हुन्छ भन्दाखेरिमा त्यहाँभित्र सानोभन्दा सानोदेखि लिएर रिसर्च लेभलका म्याथमेटिकल एक्टिभिटी त्यहीँ हुन्छ भन्ने हिसाबमा मेरो चाहिँ प्रपोजल तयार भएको छ। अब यो समय, परिस्थिति, सरकार, समुदाय यसले कसरी हेर्छ, यसलाई पब्लिसिटी गर्नुपर्ने हुन्छ। अनि उनीहरूले राम्रो तरिकाले हेरेर सपोर्ट गर्यो भने यो देशको पहिचान त्यसरी पनि हुनसक्छ।
हजुर।
एसएलसी पछि अब 2 वर्ष भयो ग्रेडिङ सिस्टममा गएको एसईई होइन? एसएलसी परीक्षा दिने विद्यार्थीहरू र यो एसईई परीक्षा दिने विद्यार्थीहरूको सोचमा होइन, प्रवृत्तिमा के कस्तो परिवर्तन पाउनु भएको छ?
अब यस्तो छ, हुन त अलिकति फ्रिडम दिएको जस्तो फिल हुन्छ एसईईमा। कस्तो भने अब एउटा विद्यार्थीले चाहिँ उसले इमेजिन गरेको ए ल्याउने हो, उसले बी ल्यायो भने अब फेरि अब परीक्षा दिन पाउने जस्तो कुरा पनि, जस्तो अब फेलै भयो भनेर त भन्दैन, तर चाहिँ आफ्नो कुनै एउटा विषय पढ्नको लागि कुनै सब्जेक्टमा आफ्नो ग्रेड पुगेन भने त्यसलाई फेरि दिन पाउने जस्तो कुराहरू पनि छ। तर कुरा के छ भने एसएलसीमा विद्यार्थीहरू फेल भयो भने उसले चाहिँ पास गर्नुपर्छ भने फेरि रिटेस्ट दिने, मेकअप टेस्ट दिने आदि अपर्च्युनिटीहरू थिए। त्यस्ता अपर्च्युनिटी अहिले पनि छन्, नभएका होइनन्। तर कुरा के छ भने त्यति बेला एसएलसी गरिसकेको विद्यार्थीले आफूले रुचि लिएको विषय पढ्न पाउने जस्तो थियो, धेरै विद्यार्थीहरू कलेजमा भर्ना हुन्थे। अब अहिले आएर के भयो भने अब यति ग्रेड नपुगेकोलाई यो विषय पढ्न दिने, यो नदिने भनेर विद्यार्थीको रुचि एकातिर छ र तिमीले चाहिँ अब लिट्रेचर पढ भनेर भन्यो भने त मान्छेले अब चाहिँ इकोनोमिक्स पढ्न चाहेको मान्छेले लिट्रेचर पढ् तैँले भन्यो भने त त्यो कुरा त मिल्दैन।
हजुर।
त्यो तरिकाले एउटा मार्जिन खिच्न खोज्दैछ के। यो कुराले गर्दा के छ भने धेरै
स्कुल हुन्छ नि, स्कलर्स होम एकाडेमीले चाहिँ यो एसईईलाई कसरी लिएको छ?
अनि यसलाई त हामीले अब चाहिँ अब गभर्मेन्टको कार्यक्रम हो, अब शिक्षा नीतिमा आएको परिवर्तन हो, हामीले सकारात्मक रूपमा लिएका छौँ। सरकारले ल्याएका सबै कार्यक्रमहरूलाई हामीले पोजिटिभली लिन्छौँ र अनि त्यही अनुसार चाहिँ विद्यार्थीहरूलाई मोटिभेसन गर्छौँ, हामी पनि प्रिपेयर हुन्छौँ, टिचरहरूको माझ पनि हामीले मोटिभेसन गर्छौँ। तर यसको चाहिँ लङ टर्म इम्प्याक्ट कसरी पर्छ सोसाइटीमा, के भइराखेको छ भन्ने कुरामा हामीलाई चिन्ता हुनसक्छ। हाम्रा चिन्ता सम्बन्धित ठाउँमा व्यक्त भएका हुन पनि सक्छन्। अब ती चिन्ताहरू सुनिने वा नसुनिने अनि त्यसलाई कार्यरूपमा ल्याउने वा नल्याउने भन्ने त त्यो निकायको काम हो। तर सर हेर्दाखेरि के छ भने यो ग्रेडिङ सिस्टम पनि अलि हतारिएर लिए जस्तो।
हजुर।
यसको सुरुवातमा एउटा सेमिनारमा मैले के भनेको थिएँ भने यो ग्रेडिङ सिस्टम भनेको यो सगरमाथा चढे जस्तो भयो। सगरमाथा दुई तरिकाले चढिन्छ, एउटा चाहिँ हेलिकप्टरमा माथि सिरानमा जाने अनि तलतिर ओर्लिने, ओर्लँदाखेरि त लोटे पनि तलै आइयो, जसरी पनि तलै आइयो, तर सगरमाथा त चढियो नि त। अनि अर्को के हुन्छ, तलदेखिबाट बिस्तारै बिस्तारै चढ्दै चढ्दै गएर चाहिँ सगरमाथा कन्क्वेयर गर्ने भन्ने कुरा हुन्छ कि। अनि यो दोस्रो चाहिँ राम्रो हो नि। अनि ग्रेडिङ सिस्टम पनि मान्छेहरूलाई एकदम अनुभवी बनाउँदै सानोबाट सुरु गर्दै गर्दै पहिला प्राइमेरी सेक्सनमा अनि लोवर सेकेन्डरी सेकेन्डरी गर्दै गएको भए मान्छेहरू म्याच्योर हुन्थे अनि यसलाई बुझ्दै जान्थे, त्यही अनुसार कार्यक्रमहरू गर्दै जान्थे। अल अफ सडन आएको कार्यक्रम हो। हुन त अब 2 वर्ष भइसक्यो होइन, अब यस अब दुईवटा जाँच हामीले दिइ पनि सक्यौँ। अब यही हिसाबमा हेर्दाखेरि के छ भने विद्यार्थीहरूले अब यो ग्रेडिङ सिस्टम जुन चाहिँ आइराखेको छ यसले गर्दाखेरिमा धेरै विद्यार्थीहरूले कलेज पढ्न नपाउँदाखेरि उनीहरू बेरोजगार भएका छन्। बेरोजगारले के गर्छन् भन्ने कुरा छ। कि चाहिँ विदेशमा चाहिँ यो लेबर वर्क गर्नको लागि लाइन ल्याएर बस्छन् र श्रम मन्त्रालयले स्वीकृति दिएर यताउता गरेर उनीहरूलाई विदेश पठाएपछि उसले सन्तुष्टि व्यक्त गर्छ, किनभने अब उनीहरूले आँकडामा निकाल्छन् हाम्रा यति हजार मान्छे, यति लाख मान्छे विदेशमा गएर काम गरेका छन्। अनि उनीहरूलाई त्यो कुराको लङ टर्म इम्प्याक्ट के थाहा हुँदैन भने यति राम्रा सक्षम मान्छेहरूलाई उहाँ गएर जे काम गरे भने, लेबरै काम गर्यो भने पनि त्यो क्षेत्रमा त ऊ सक्षम हो नि त। अनि त्यो काम गर्ने मान्छेलाई यो देशमा लगायो भने हामी अन्डर डेभलप हुनुपर्छ भन्ने छ र?
यो छ नि एसईई परीक्षाकै कुरा गर्दा यो 2 वर्ष भइसक्यो होइन, अब थर्ड टाइम फेरि हुन्छ नि, थर्ड फोर्थ, अब त यसैमा नै जाने भएको भएर यहाँहरूको तयारी के छ होइन, विद्यार्थीहरूलाई कसरी तयार पार्नुहुन्छ हुन्छ नि?
हजुर,
अब 2 वर्षको अब लेसन पनि भयो होइन, अब फर्दर कसरी अगाडि बढाउने, कसरी प्रभावकारी ढङ्गबाट भनेर।
विद्यार्थीलाई होइन यो सीलाई भनेर स्पेसिफिकली विशेष तयारी गर्नुपर्ने बाध्यता चाहिँ छैन, किनभने सी परीक्षा पनि गभर्मेन्टले दिएको कन्टेन्ट र करिकुलम र चाहिँ स्पेसिफिकेसन ग्रिड र क्वेसन अनुसार हुने हो। एसएलसी पनि त्यसै गरी हुन्थ्यो। परीक्षाको हिसाब किताबले र विद्यालयले तयारी गर्ने हिसाब किताबले यो चाहिँ कुनै पनि हिसाबले झन्झटको विषय चाहिँ होइन। यो के हो भने यो नियमित प्रक्रियाभित्र यो यसै भएर आउँछ, यो धेरै सजिलो छ, गाह्रो भन्ने छैन।
तर विद्यार्थीहरूको साइकोलोजी अब हामी फेल हुँदैनौँ, किन पढ्ने त राम्ररी भन्ने खालको कुराहरू पनि छ नि त।
हो, यो त यस्तो छ, यसमा चाहिँ त सरकारले अब के गरेछ भने अब हुन त अब धेरैजसो मुलुकहरूमा अहिले कस्तो आइराखेको छ भने स्कुल एजुकेसनमा पास फेलको चाहिँ मार्जिन नराख्ने, उनीहरूलाई चाहिँ टिचरहरूको अब्जर्भेसन र अवलोकनको आधारमा अवलोकन गर्ने, निरीक्षण गर्ने, उनीहरूको बारेमा एउटा पुरा प्रतिवेदन तयार गर्ने, आनी बानी व्यवहारदेखि लिएर रुचिसम्म रिफ्लेक्सन गर्ने गरी रिपोर्ट तयार गर्ने टिचरले, अनि त्यही रिपोर्टलाई नै मानेर त्योभन्दा माथिल्लो कक्षामा अपग्रेड गर्ने सिस्टमहरू आउन थालेका छन् होइन। अब त्यतातिर जाने गभर्मेन्टको चाहिँ एउटा इनिसियल स्टेप हुन पनि सक्छ, हामीलाई उनीहरूले क्लियर कट भनेको अवस्था त होइन। तर कुरा के हो भने यो फेल नगर्नु भनेको पढ्दै नपढेकालाई फेल नगर्नु भन्ने कुरा राम्रो होइन के। जस्तो अहिले अब सेन्डअप टेस्टै नदिए पनि एसएलसी दिन पाइन्छ, पासै नभए पनि दिन पाइन्छ भन्ने कुरा जब आयो नि, त्यसपछि विद्यार्थीको पढ्ने रुचिमा कम चाहिँ भएको छ। त्यसले हामीलाई अप्ठ्यारो चाहिँ पारेको छ क्या। किन?
हामी यो विषयलाई निरन्तरता दिनेछौँ।
हस्,
कार्यक्रममा पालो भएको छ छोटो विश्राम। विश्रामपछि हामी यहाँहरूमाझ फेरि उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा। र आजका हाम्रो अतिथि हुनुहुन्छ स्कलर्स होम एकाडेमीका प्रिन्सिपल एचएन उपाध्याय सरलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
thank you.
हामीले अघि एसईई परीक्षाकै कुरा गरिराखेका थियौँ। अब 2 वर्ष भयो सञ्चालन भइसकेको। अब होमवर्क नगरिकन ल्याउँदाखेरि विद्यार्थीहरूलाई सबैभन्दा बढी प्रभाव पारेको छ, नकारात्मक प्रभाव पारिरहेको छ है। अब यसलाई आगामी दिनमा प्रभावकारी ढङ्गबाट लैजानको लागि के के गर्नुपर्छ राज्यले, निजी शैक्षिक संस्थाले?
अब राज्यले त मेरो विचारमा केही गर्ला जस्तो लाग्दैन होइन। अब निजी वा सरकारी जेसुकै भए पनि शिक्षण संस्थाहरूको यिनीहरूको जिम्मेवारी हो आफ्ना विद्यार्थीहरूलाई पढाइप्रति मोटिभेट गर्ने, उनीहरूलाई चाहिँ हरेक कुराप्रति सकारात्मक सोच विकास गर्ने कि पोजिटिभ थिङ्किङ विकास गर्ने। यो नेगेटिभ एटिच्युड डेभलप गर्नेतिर सरकारले यस्तो गर्यो अब यो हुँदैन यो हुँदैन यस्ता नेगेटिभ कुरा गर्यो भने उनीहरू बिस्तारै बिस्तारै नेगेटिभ भएर सरकारको विरुद्धमा उठ्ने पनि कुरा हुनसक्छ होइन। त्यो नहोस् भनेर हामीले जहिले पनि सकारात्मक सोच मान्नुपर्छ र हाम्रो लेभलबाट विद्यार्थीहरूलाई त्यही भनेर मैले भने नि, हाम्रो विद्यार्थीले घर होमवर्क गरेनन् भने स्कुलमा गर्न लगाउँ, स्कुलमा होमवर्क गरेर सबै कुरा सकाएर उनीहरूलाई ल यति भएपछि तिमीलाई पुग्यो भनेर ऊ पनि फेरि सोसियलाइजेसन प्रोसेस अन्तर्गत सधैँ पढाइ पढाइ गर्नु ठिक पनि हुँदैन कि। केही मान्छेहरूको भनाइ छ विद्यार्थीहरूले अब यो सी एक्जामिनेसन आयो त्यो बेला 11-12 बजीसम्म पढोस्, पढ्ने बाहेक अरू कुनै कामै नगरोस्, त्यो पनि राम्रो सोच होइन। त्यसलाई के गर्नुपर्छ भने पढ्ने बेलामा पढ्ने, पढ्दाखेरिमा एकदम तल्लीन भएर पढ्ने, एकदम गहिरिएर पढ्ने, अलिकति ध्यानपूर्वक पढ्ने गर्ने। अब त्यो कुराको वातावरण हामीले मिलाउने र विद्यार्थीलाई मोटिभेसन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बाँकी रहेको समयमा घरमा गएपछि बाबा आमाको चाहिँ काममा हात बाँड्ने, आफ्नो काम आफै गर्ने, आफ्ना कपडा आफै मिलाउने, किताब मिलाउने। अब कति त विद्यार्थीहरू स्कुलमा पढेर गएपछि त रिसले झोकले झोला फालेर एक ठाउँमा झोला फाल्यो, एकातिर गएर सोफामा गएर न्याकियो, अनि खानेकुरा ल्याऊ भनेर माग गर्यो, टेलिभिजन खोल्यो, अनि पछि गएर मोबाइल माग्यो, ल्यापटप गर्यो। त्यो एउटा नेगेटिभ एटिच्युड डेभलप भएको छ नि, त्यो नहोस् भनेर हामीले चाहिँ काम किन गर्नुपर्छ, बाबा आमाको हामीप्रतिको दायित्व के हो, उनीहरूले त्यो दायित्व कुन रूपमा पुरा गरेका छन् र कति सङ्घर्ष गर्नु परिराखेको छ, त्यो सङ्घर्षको कुरा विद्यार्थीले बुझ्यो भने अनि उसले पढ्छ। दुई तरिकाको विद्यार्थीले पढ्छ क्या, एउटा कसले पढ्छ भने जसले गोल डिफाइन गरेको छ, जसले आफ्नो बारेमा सबै कुरा थाहा पाएको छ त्यसले पढ्छ। र अर्को चाहिँ कसले पढ्छ त भनेर भन्दाखेरिमा जसले बाबुआमाको दुःख देखेको छ, जसले उसको शिक्षाको लागि सङ्घर्ष गरेका छन् नि, उनीहरूको सुख बुझेको छ भने मैले मेरो बाबुआमाको सपना पुरा गर्नुपर्छ भन्ने भावना बुझेको मान्छेले पढ्छ। त्यस कारणले अब हाम्रो के हुन्छ भने हेर पैसा यसरी आउँछ, बाबाआमाले यसरी दुःख गर्नुहुन्छ, कति त विदेशमा गएर बस्नुहुन्छ, उहाँहरूलाई सोध्यो भने तपाईँ विदेश किन बस्नुभएको भनेर भन्यो भने म छोराछोरी पढाउनको लागि सर, अहिले शिक्षा महँगो भएर गयो भन्ने कुराहरू हुन्छ। कसैले एउटा दोकान थापेर बस्नुभएको छ, घर त गाउँ पहाडमा हो तर यहाँ सहरमा आउनुभएको छ, किन भन्दा छोराछोरी पढाउनको लागि। उहाँको जीवन सहरमा धेरै के अरे सहरमा भन्दा गाउँमा सहज हुन्थ्यो कि
हजुर, अहिलेको शिक्षा अभिभावकको दृष्टिकोणबाट हेर्दाखेरि होइन, शिक्षा महँगिएको छ होइन, त्यसपछि जति पनि जनशक्तिहरू मौखिक रूपमा शैक्षिक क्षेत्र यस्तो छ, हामी यस्तो बनाउँछौँ, यस्तो गरिरहेछौँ भन्दाखेरि पनि होइन, त्यसले त्यो शिक्षाले, नेपालको अहिलेको शिक्षाले के बेरोजगार र विदेश पलायन हुने जनशक्ति मात्र तयार गरिरहेछ, मान्नुहुन्छ?
महँगिया छ हो। होइन, अब यसलाई के छ भने अब राष्ट्रिय सिनारियो यस्तै किसिमको छ, अब यसलाई मान्दिनँ भन्न पनि मिल्दैन। तर अब हामीले चाहिँ कुरा के हो भने हामीले हार खानु हुँदैन कि, हामी त शिक्षामा लागेका मान्छे हौँ, परिवर्तन ल्याउँछौँ भनेर लागेका मान्छे हो नि। हामी आफै हार्यौँ, हामीले बेरोजगार उत्पादन गर्दैछौँ भन्नेतिर गएर फ्रस्ट्रेटेड भयौँ भने हामीले के दिन सक्छौँ? हामीले यो देशको कर्णधार उत्पादन गर्छौँ। जस्तो अब मैले अहिले पछि जोडौँला अब तपाईँको चाहिँ उसमा होइन, यो देशले के गर्न सक्छ भन्ने हिसाब किताबमा सोद्धाखेरिमा यो देशले गर्ने भनेका दुईवटा तिनवटा कुराहरू मात्रै छन् कि। जस्तो अब हामीले इन्डस्ट्रियल प्रोडक्ट विदेशमा बेच्न सक्दैनौँ, हामीले टेक्नोलोजी विदेशमा बेच्न सक्दैनौँ, हामीभन्दा उनीहरू त कति एडभान्स भयो भए हामी त एकदम पुछारमा छौँ नि त। हामीले बेच्ने भनेको शिक्षा हो।
शिक्षा भनेको हामीले एकदम एकाडेमिसियन अमर्त्य सेन जस्तो मान्छे जन्माउन सक्छौँ नि त, सक्दैनौँ हामीले। अब जस्तो अमर्त्य सेन पनि त बङ्गलादेशमा जन्मे, अब बङ्गलादेशभन्दा हामी त्यो कमजोर स्थितिका मान्छे त छैनौँ। हामीले एउटा एकाडेमिसियन विश्व बजारमा बेचेर नेपालको पहिचान गराउन सक्छौँ। विश्वलाई चेन्ज गर्ने फिलोसफी उसले जेनेरेट गर्न सक्छ। जस्तो त्यही नेपाली हो जसले चाहिँ मङ्गल ग्रहमा पानी छ भनेर रिसर्च गर्यो नि त अमेरिकामा गएर, ठाउँ पायो भने त नेपालीले गर्दा रहेछन्। त्यो भएको हुनाले हामीले त्यो मोटिभेसन छर्नुपर्ने हुन्छ कि यसरी गर्न सकिन्छ, हामीले गर्न सक्छौँ भन्ने हिसाबले गयो भने चाहिँ सकारात्मक सोच विकास भएर आउँछ। होइन भनेदेखि अब चाहिँ के भने बेरोजगार उत्पादन गर्ने हो, हामीले पढाएको विद्यार्थीले भोलि काम पाउँदैन। हाम्रो विद्यार्थीलाई हामीले के गर्छौँ भने तिमी आफ्नो खुट्टामा उभिनुपर्छ। जस्तो एकजना मान्छे खेलाडी हुन चाहन्छ तिमी चाहिँ मेसी हुनुपर्छ वा चाहिँ तिमी क्रिस्टियानो रोनाल्डो हुनुपर्छ, एउटा मोटिभेसन त्यो हुन्छ नि। अब चाहिँ अब अलिकति वैज्ञानिक स्तरको छ भने तिमी अल्बर्ट आइन्स्टाइन वा स्टेफेन हकिन्स हुनुपर्छ।
मुलुक सङ्घीय संरचनामा गइसकेका छ।
हजुर।
अबको शिक्षा कस्तो हुनुपर्छ, शिक्षा नीति कस्तो हुनुपर्छ?
अब खास गरी के छ भने अब सङ्घीय शिक्षा जानु र शिक्षालाई अब लोकल रूपमा दिनु, उनीहरूलाई सञ्चालन गर्न दिनु, जिम्मेवारी दिनु एक हिसाबले राम्रो कुरा हो। तर के हो भने त्यसको चाहिँ कार्यक्रम लोकल लेभलमा कसरी बन्छ अनि त्यहाँ भएका चाहिँ मेन पावरहरू कुन लेभलका छन्, उनीहरूको राष्ट्रिय दृष्टिकोण र विकास सम्बन्धी धारणा के हो, शिक्षा विकासको पूर्वाधार हो भन्ने कुरा उनीहरूले कुन रूपमा बुझेका छन् भन्ने कुराले यसको आउटपुट ल्याउने हो। होइन भने यो सङ्घीय शिक्षा चाहिँ एक हिसाबमा राम्रो छ, यसले यस मानेमा राम्रो छ कि अब राष्ट्रिय करिकुलम बाहेक अरू अब चाहिँ स्थानीय करिकुलम पनि उनीहरूले बनाउन मिल्ने हुन्छ। अब जस्तो मुस्ताङमा पढ्ने विद्यार्थीले त्यहाँको स्याउ उत्पादनलाई अलि बढी चाहिँ फोकस गरेर अनि स्याउबाट हुने इन्डस्ट्रियल प्रोडक्टहरूको उत्पादन अनि त्यसको मार्केटिङ सम्बन्धी कुरालाई बढी फोकस गर्यो भने ऊ त्यही ठाउँमा बसेर काम गर्न मोटिभेटेड हुन्छ नि त। ऊ बाहिर पलायन भएर जानु पर्दैन, किनभने उसले त्यहाँ पढेको छ, त्यही हावापानीमा हुर्केको छ, त्यहाँको लोकालिटी बुझेको छ, त्यहाँको उत्पादकत्वलाई बुझेको छ। अनि त्यसरी बुझेको विद्यार्थीलाई त्यही हिसाबको चाहिँ करिकुलम हामीले दियौँ भने त्यो करिकुलम बनाउने छुट छ कि। त्यस्तो करिकुलम बनाउने छुट भएको कारणले गर्दाखेरि के हुन्छ भने लोकल करिकुलममा विद्यार्थीले स्पेसलाइजेसन गर्यो भने भोलि त्यो क्षेत्रमा ऊ स्पेसलिस्ट भएर आउँछ। अनि त्यो मुस्ताङको मान्छे मुस्ताङमै बस्नुपर्छ भन्ने छैन, त्यो प्रविधि उसले चाहिँ सेन्टरमा लिएर आउन पनि सक्छ।
कतिको आशावादी हुनुहुन्छ अबको शिक्षामा?
धेरै आशावादी छु म। निराशा भन्ने त मेरो कहिल्यै पनि जिन्दगीमा भएन। म आशै आशामा बाँचेको मान्छे हो होइन। अब मैले भविष्य जहिले पनि सुन्दर देख्छु। सुन्दर भविष्य देख्दाखेरिमा जुनसुकै परिवर्तनलाई पनि मैले सकारात्मक रूपमा लिने मेरो चाहिँ चलन छ। त्यो कारणले गर्दाखेरिमा अब यो अहिले आएका कुरालाई मैले सकारात्मक लिन्छु। तर जहाँसम्म यो प्राइभेट एजुकेसन अनि गभर्मेन्ट एजुकेसन भनेर एउटा मार्जिनलाइज गर्ने र अनि अलिकति फरक किसिमको व्यवहार गर्ने अनि चाहिँ अब जस्तो यो प्राइभेट बोर्डिङ स्कुल अब यति धेरै भइसकेर मुलुकलाई चाहिने मेन पावर यिनीहरूले यो रूपमा निकालिसके कि त्यो तपाईँले कल्पना गर्न सक्नुहुन्न। अब अहिले चाहिँ अब सीकै रिजल्ट हेर्नुहोस् अथवा अर्को हेर्नु, अब पास पर्सेन्टेज कति छ प्राइभेट बोर्डिङ स्कुलको। यिनीहरूले त राष्ट्रलाई एक हिसाबले कन्ट्रिब्युसन त गरिसकेका छन् नि। यिनीहरूलाई इन्करेज गरेर जाने हिसाबको पोलिसी आउनुपर्ने, त्यस्तो चाहिँ फिलिङ हामीलाई भएको छैन। कता कता हामीलाई दुःख दिन खोजेको हो कि, अब कता कता यो प्राइभेट चाहिँ अर्गनाइजेसनको नसच्छेदन गर्न खोजेको हो कि।
राज्यबाट के अपेक्षा छ? राज्यले के के कुराहरू गरिदिएको खण्डमा चाहिँ निजी शैक्षिक संस्थाहरूले शिक्षा क्षेत्रमा उदाहरणीय भूमिका थप निर्वाह गर्न सक्छन्?
राज्यले चाहिँ जसरी सरकारी स्कुलहरूलाई शिक्षाको लागि एउटा मुख्य अङ्गको रूपमा मानेको छ, त्यस्तै गरी प्राइभेट बोर्डिङ स्कुलको योगदानलाई पनि उसले पहिचान गर्नुपर्छ र यिनीहरूलाई अब एउटा छुट्टै बोर्ड बनाएर अथवा एउटा नीति नियम प्राइभेट बोर्डिङ स्कुलको लागि फरक पृथक नीति नियम बनाएर ल्याएर त्यो नीति नियमभित्र उसले काम गर्नुपर्ने हुन्छ। र अहिलेको कन्सेप्ट के छ भने प्राइभेट स्कुलहरूले कमाए कर तिरेनन् यहाँ उहाँ भन्ने कुरा छ, करको दायराभित्र ल्याउनुपर्छ, ट्रान्सपेरेन्ट बनाउनुपर्छ र स्कुलले राज्यलाई दिनुपर्ने कुरामा कति पनि हिचकिचाहट गर्न मिल्दैन र राज्यले चाहिँ विद्यालयलाई प्राइभेट स्कुललाई दिने कुरामा पनि उसले कुनै कन्जुसाइ गरेन भने त्यहाँ एउटा चाहिँ सकारात्मक सम्बन्ध विकास भएर जान्छ। आखिर हामी यो देशकै विकासका लागि लागेका त हौँ। हामीले बनाएका विद्यार्थीहरू, हामीले उत्पादन गरेका विद्यार्थीहरू डक्टर भएर यहाँ काम गरेका छन्, इन्जिनियर भएका छन्, पाइलट भएका छन्, कोही चाहिँ फेसन डिजाइनर भएका छन्, कोही आर्टिस्ट भएका छन्, कोही चाहिँ अब फिल्ममा फिल्म एक्टरहरू भएका छन्, कोही चाहिँ फिल्म मेकर भएका छन्, चाहिँ डिरेक्टर भएका छन्, कोही चाहिँ आरजे भिजे भएर काम गरिराखेका छन्। भनेपछि त यिनीहरूले यो त्यसलाई कन्ट्रिब्युसन गरेनन् भन्न मिल्छ? बोर्डिङ स्कुलको उत्पादनले राम्रो गरेन भन्न मिल्छ? त्यो त मिल्दैन नि। यो जे जति राम्रो भएको छ शिक्षामा प्राइभेट स्कुलले गर्दा भएको अवस्था हो। अनि यो अवस्थालाई उनीहरूले के गर्नुपर्ने, मलजल गरेर मोटिभेसन गरेर यसलाई लिएर जानुपर्ने हो। तर अब हामीलाई टाइम एन्ड अफन अब चाहिँ यी कुराहरूले कहिले कहिले मन दुख्छ, दुःख लाग्छ। अब यो सरकारले गरेका कुरामा नेगेटिभ कुरा बोल्न मलाई मन लाग्दैन त्यति धेरै, र पनि मेरो मनमा कता कता अलिकति के भन्दाखेरिमा यिनीहरूले हामीलाई अलि यस्तो यो सौताको छोरो जस्तो नगरिदिए हुन्थ्यो कि भन्ने चाहिँ फिलिङ चाहिँ छ पर्सनल।
निजी शैक्षिक संस्थाहरूलाई विभिन्न आरोपहरू पनि छ कि शुल्क, महँगो शुल्क एक नम्बर होइन, दुई नम्बर सरकारको पोलिसीलाई फलो गरेको छैन भन्ने कुराहरू, भौतिक संरचनामा पोलिसी निर्माणको कुराहरू फलो भएन, भौतिक संरचनाकै कुराहरू भन्ने कुराहरू खासै फलो भइरहेको छैन भन्ने छ के भन्नुहुन्छ यसलाई?
सरकारको केलाई भन्छ? ए अब यसमा यस्तो छ, यी आरोप हुन् के प्राइभेट स्कुलले सरकारको पोलिसी नमानेर सुख पाउँछ? सरकारको करिकुलम हामीले पढाइराखेका छौँ, सरकारले भने अनुसारका हामीले फ्लेक्सहरू भरेर चाहिँ पठाएका छौँ। +1 +2 +3 भनेर हामीले जुन भर्नुपर्छ त्यो हामीले भरेर पठाएका छौँ, नियमित रिपोर्ट गरेका छौँ, सरकारलाई ट्याक्स तिरेका छौँ, हाम्रो चाहिँ सबै कार्यक्रमलाई ट्रान्सपरेन्ट गरेका छौँ। सरकारले हामीलाई यसो गर्यो भनेर भन्न मिल्दैन, त्यो आरोप हो। र अनि अर्को कुरा के छ भने भन्दाखेरिमा अब यो निजी स्कुलहरूले चाहिँ पूर्वाधारहरू यताउता पुरा गरेनन् भन्ने कुरामा के भने शैक्षिक पूर्वाधार मजबुत भएका, तालिम प्राप्त शिक्षकहरू भएका असङ्ख्य सरकारी स्कुलहरू छन् नेपालमा। ती स्कुलको उत्पादन राम्रो हुन किन सकेको छैन भन्दाखेरि अब हामीले गरेको के हो भने हामीसँग भएको लिमिटेड रिसोर्सलाई एकदम ब्युटिफुल्ली म्यानेज गरेर त्यसबाट एउटा गुड प्रोडक्ट बाहिर निकाल्न हामीले प्रयास गरेका छौँ। त्यसमा गभर्मेन्टले सहयोग गर्नुपर्छ र तँलाई चाहिँ अब यति यो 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 हुनुपर्छ भनेर उसले भन्छ भने जस्तो आफ्नै जग्गा हुनुपर्छ, ल हामी काठमाडौँमा छौँ, हामी सामाखुसीमा छौँ, ल सामाखुसीमा सरकारले भने जति जग्गाको एउटा प्लट पाइयोस् न त, त्यो हामीले किन्ने इन्भाइरोमेन्ट बनोस् न त, बन्छ त त्यस्तो? त्यो त बन्दैन नि। जे कुरा हुन सक्दैन त्यही कुरा तिमीले यो गर्नै पर्छ भनेर कसरी हुनसक्छ? ती कुराहरू हुन सक्दैनन्। तर भइरहेका पूर्वाधारहरूलाई कसरी चाहिँ ब्युटिफुल्ली म्यानेज गर्ने भन्ने कुरामा एउटा पोलिसी लिएर आएर यसरी यसरी गर्नु, यो गर्नु, विद्यार्थी सङ्ख्या यहाँ लिमिट गर्नु, ओभरलोडेड विद्यार्थी एउटा कक्षामा खचाखच विद्यार्थी नराख्नु भनेर, अनि विद्यार्थी र टिचरको रेसियो मिलाउनु, यसरी जानु भन्यो भने एउटा सानो कक्षा कोठामा, ठुलो कक्षा कोठामा 40जना विद्यार्थीले पढ्न सक्छन् भने सानो कक्षा कोठामा 30जना राखेर त्यही गरी पढाउनु मिल्ने कि नमिल्ने भन्ने कुरा आउँछ नि त। अनि तैँले 40जना राख्ने गरी चाहिँ कक्षा कोठा बनाई भनेर सम्भव हुन्छ? त्यो कुरा चाहिँ मिल्न सक्छ? त्यो त सरकारले दिनु पऱ्यो नि। ल हामी सिफ्ट हुन चाहन्छौँ, हामीलाई के चाहिँ त्यस्तै खाले भवन खोजिदिनु पऱ्यो, हामी बहाल तिर्छौँ कि जग्गा किनिदिनु पऱ्यो भन्यो भने जग्गाको लागि चाहिँ जग्गा खोजिदिनु पऱ्यो।
महँगो शुल्कको कुरा।
महँगो शुल्क भन्ने कुरा के छ भने नर्मली भन्दाखेरिमा बोर्डिङ स्कुलको शुल्क त्यति महँगो मलाई लाग्दैन। किन भन्दाखेरिमा अब टिचरहरूको स्यालेरी, बेनिफिट अनि त्यो स्कुलका लागि चाहिने पूर्वाधार, जस्तो अब ल्याबकै कुरा गर्दाखेरिमा हाम्रो स्कुलमा अब चाहिँ साइन्टिफिक क्यालकुलेटर जुन चाहिँ छ नि, एउटा क्यालकुलेटरको 36,000 पर्ने क्यालकुलेटरहरू हामीले चाहिँ अब उल्लेख्य सङ्ख्यामा विद्यार्थीहरू 40-50 जना विद्यार्थीले एकैचोटि प्र्याक्टिकल गर्न मिल्ने गरी राखेका छौँ भने त्यो त्यसै त आउँदैन होला सायद। अनि यस्तो कुराहरू दिनको लागि जुन चाहिँ हुन्छ नि त्यो चाहिँ विद्यार्थीहरूलाई चाहिएका कुराहरू दिन, जस्तो म्याथै ल्याब बनाउँदाखेरिमा एउटा भने जस्तो म्याथ ल्याब बनाउने हो भने 12-13 लाख रुपियाँ खर्च हुन्छ भने त्यो कहाँबाट ल्याउने? अनि त्यसबाट हुने फाइदा भनेको के हो भन्ने कुरा त मैले भनिसकेँ कि विद्यार्थीले रमाएर गणित सिक्छ भने त्यो बनाउने कि नबनाउने भन्ने कुराहरू हुन्छ। त्यस कारण के हो भने सुविधासँग सेवासँग गाँसिएका कुराहरू हुन् र सुविधा र सेवासँग गाँसिएका कुराहरूलाई महँगो गर्यो भनेर भन्न मिल्दैन। सबै स्कुलहरूले आफ्नो लेभलमा आफूले दिने सेवा सुविधालाई अरूको भन्दा पृथक र अरूको भन्दा वैज्ञानिक बनाउँछौँ भनेर लागेको कम्पिटिसनमा लागेको अवस्था छ नि त। अनि यस्तो अवस्थामा सबैले प्रतिस्पर्धामा गएर शिक्षालाई राम्रो गर्न खोज्यो भने त त्यसको आउटपुट राम्रो।
यसमा नि धेरै जसोको हुन्छ नि, धेरै कमै होइन, प्राय शैक्षिक संस्थाको भयो भने कमको फेसिलिटीहरूको नाममा हुन्छ नि, सानोभन्दा सानो कुराको नाममा शुल्कहरू बढी लिने गरेको छ क्या।
प्राइभेटाइजेसनको अर्थ पनि त्यही हो,
अभिभावक त प्रत्यक्ष रूपमा प्रभावित पर्छ नि। अघि यहाँले नै भन्नुभयो, एकजना विद्यार्थीको अभिभावक विदेशमा हुनुहुन्छ, विदेश किन जानुभएको भन्दाखेरि आफ्नो छोराछोरीलाई पढाउनको लागि भन्नुभयो नि त।
पढाउनको लागि। हजुर।
अभिभावकको लागि
अनि यस्तो छ, के छ भने अब शिक्षामा यो खास गरिकन चाहिँ के छ भन्दाखेरिमा अब एउटा अहिले राजनीतिक समूहहरूको प्रहार पनि बोर्डिङ स्कुलमाथि छ। किनभने अब अभिभावकहरूको प्रत्यक्ष सरोकार र धेरै मान्छेहरू संलग्न भएको क्षेत्र भनेको शिक्षा क्षेत्र हो। प्रत्येकको छोराछोरीले पढ्छ, प्रत्येकले फी तिरिराखेका छ, अनि उनीहरूले त्यो राजनीतिक समूहहरूले गर्ने अतिक्रमण पनि त्यही नै हो। र यसरी गर्ने अतिक्रमणमा के छ भने सर्फेसियली लागेका छन् कि त्यो सर्फेसियली लागेका भनेको कुरा कस्तो हो भने भन्दाखेरिमा ल बोर्डिङ स्कुलले फिस बढिदियो, यो गर्यो, अब फिसै नतिर्ने सरकारी स्कुल र फिस तिर्ने चाहिँ प्राइभेट बोर्डिङ स्कुलमा डिफ्रेन्स त यसै आइहाल्यो। यसरी आएको डिफ्रेन्समा उनीहरूले के छ भने त्यहाँ त्यो भनेको सुविधाहरू हो कि होइन भनेर एनालिसिस गर्ने, मोनिटरिङ गर्ने त निकाय बनाउनु पऱ्यो नि त सरकारले। अब बढी फी भयो भनेदेखि ल तिमीहरूले बढी फी भयो यो गर भनेर उसले चाहिँ उहाँ माथिबाट तोक्छ, शिक्षकलाई तलब पनि दिए भन्छ, सबै कुराहरू गर्छ। अनि त्यो स्कुलको पूर्वाधार के छ भन्ने कुरा उसले उहाँ बसेर देखेको हुँदैन, पोलिसी बनाउने हो नि एक ठाउँमा बसेर। यसरी बनाएको पोलिसीले चाहिँ स्कुललाई कस्तो इम्प्याक्ट पार्यो अनि हामीले त्यो सोचेअनुसारको पूर्वाधार त्यहाँ छ कि छैन, त्यो फी चाहिँ जस्टिफाई हुन सक्छ सक्दैन भन्ने कुरा त त्यहाँका मान्छेहरूसँग बसेर चाहिँ छलफल गरेर अनि त्यहाँ हेरेर त्यसको मोनिटरिङ गरेर इभालुएसन गरेर थाहा पाउने कुरा हो नि। त्यसै चाहिँ आरोप लगाउनु त मिल्दैन।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल, thank you. मेरो तर्फबाट पनि तपाईँलाई अब अरण्यको टेलिभिजन मार्फत मेरा भावनाहरूलाई सार्वजनिक गर्न सहयोग पुर्याउनु भयो, त्यसलाई म आभार व्यक्त गर्न चाहन्छु। Thank you.
कार्यक्रम शिक्षा विशेष सम्बोधनको समय सकिसकेको छ। भोलि हामी फेरि शैक्षिक मुद्दाहरूलाई नै लिएर यहाँहरूमाझ उपस्थित हुनुहुन्छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।